हेलो फ्रेन्ड्स, त आजको यो भिडियोमा हामी भेक्टर ज्यामिति, भेक्टर ज्योमेट्रीको बारेमा कुरा गर्नेछौँ। यदि तपाईहरू एसईई इक्जाममा राम्रो जीपीए ल्याउन चाहन्छौ भने यो भिडियोलाई सुरुदेखि अन्तसम्म हेर्दै जानुहोला अनि सबै नोट गर्दै जानुहोला, ठिक छ? किनभने यहाँबाट यो च्याप्टरबाट एसईई इक्जाममा एउटा क्वेसन फिक्स हुन्छ, ठिक छ नि? त तपाईहरू कपी पेन लिएर बस्नु अनि सबै नोट गर्दै जानुहोला, ठिक छ? त यो भिडियोमा हामीहरू के भेक्टर जोडको त्रिभुज नियम, मध्यबिन्दु साध्य, भित्री विभाजन सम्बन्धी साध्य र बाहिरी विभाजन सम्बन्धी साध्यको बारेमा मात्र डिस्कस गर्नेछौँ अनि त्यसको बाँकी साध्यहरूलाई हामी अर्को भिडियोमा डिस्कस गर्नेछौँ, ठिक छ? त फर्स्टमा यहाँ के दिएको छ? भेक्टर जोडको त्रिभुज नियम। के छ? भेक्टर जोडको त्रिभुज नियम, ठिक छ? त यो बुझ्नको लागि म एउटा इक्जाम्पल लिन्छु। जस्तैको लागि यहाँ एउटा मान्छे छ, ठिक छ? अब यो हिँडेर पोइन्ट्स बीमा गयो, यो पोइन्ट्सलाई मैले ए नाम दिएँ अनि यो पोइन्टलाई बी नाम दिएँ, ठिक छ? त एबाट हिँडेर बीमा आयो, ठिक छ? यसको डाइरेक्सन के भयो? ए टु बी भयो, ठिक छ? एबाट बीमा आयो, यसको डाइरेक्सन, ठिक छ? फेरि बीबाट यो सीमा गयो, ठिक छ? बीबाट यहाँ सीमा गयो, ठिक छ? त यो मान्छेलाई एदेखि बीसम्म जानको लागि कति अलि लामो डिस्टान्स कभर गर्नुपर्छ, लामो डिस्टान्स, ठिक छ? त यो एदेखि यदि सीसम्म जान्छ, एदेखि डाइरेक्ट सीसम्म जान्छ भने यसले के एदेखि सीमा के सर्टेस्ट डिस्टान्स कभर गर्यो, तर एदेखि बी भएर सीमा जान्छ नि त त्यसले एउटा लामो डिस्टान्स कभर गर्यो, ठिक छ? यदि यसलाई हामी भेक्टर फर्ममा लेख्नु छ भने कसरी लेख्ने? त के छ कि एसी भेक्टर लिने, एसी भेक्टर is equal टुमा के भइहाल्छ? एबी भेक्टर अनि प्लस बिसी भेक्टर। त एबी भेक्टर अनि प्लस बिसी भेक्टर। त्यसमा के छ कि एबी छ नि, एबी एउटा के डाइरेक्सन फर्ममा आयो अनि फेरि बिसी पनि डाइरेक्सन फर्ममा छ, बिसी, ठिक छ? त एबाट बीमा आयो, यसको डाइरेक्सन यसरी भयो, बीबाट सीमा गयो, यसको डाइरेक्सन यसरी भयो, ठिक छ? फेरि एबाट सीमा गयो, यसको डाइरेक्सन यसरी भयो। त के छ यसमा कि एसी is equal to हामी एबी भेक्टर अनि प्लस बिसी भेक्टर लेख्न सक्छौँ अनि त्यही भइहाल्छ के भेक्टर जोडको त्रिभुज नियम, यो नै भइहाल्छ, ठिक छ? त यसको लागि हामी एउटा अझै इक्जाम्पल लिन्छौँ। जस्तैको लागि यहाँ एउटा अर्को ट्रायङ्गल दिएको छ। अब यो ट्रायङ्गलमा डाइरेक्सन नोट गरेको छैन, ठिक छ नि, डाइरेक्सन देखाएको छैन। यो एक्स भयो, वाई भयो अनि यो जेड भयो, ठिक छ? अब यहाँबाट तपाईहरू कुनै एउटा साइड लिनु, जस्तैको लागि म लिन्छु एक्स वाई साइड, ठिक छ? त एक्स वाईको माथि भेक्टर लेखिदिनु। त एक्स वाई लिएँ नि मैले, के लिएँ? X Y. त एक्सको डाइरेक्सन के भयो? तलतिर आयो एक्स वाई, ठिक छ? त एक्स why is equal टुमा के लेख्न सक्छौँ हामी? एक्स जेड, के एक्स जेड अनि प्लस फेरि जेड वाई, जेड वाई। यो कुरा याद राख्ने कि यदि एउटा हामी लिन्छौँ नि त जहाँबाट सुरु गर्छौँ नि त्यहीँबाट फेरि सुरु गर्नुपर्छ अनि यो साइड अनि यो साइडलाई एड गरिदिनुपर्छ। त यसको डाइरेक्सन यसरी भयो भने यसको डाइरेक्सन यहाँ आउँछ अनि यसको डाइरेक्सन यहाँ आउँछ। त यो ट्रायङ्गलमा दुईवटा साइडको डाइरेक्सन सेम हुन्छ। जस्तैको लागि यसको डाइरेक्सन यहाँ भयो अनि यसको डाइरेक्सन यसरी आयो, फेरि यसको डाइरेक्सन यहाँ गएको छैन, ठिक छ नि, यहाँबाट यहाँ आएको छ, त्यसको अपोजिटमा गएको छ। त यो कुरा याद राख्ने, ठिक छ? अर्को इक्जाम्पल हामी लिन्छौँ। जस्तैको लागि यो एउटा अर्को ट्रायङ्गल दिएको छ, ठिक छ? अब यहाँबाट यो पी क्यू आर छ, ठिक छ? त म यहाँबाट पी आर भेक्टर निकाल्न चाहन्छु, के पी आर भेक्टर मैले लिएँ। त पी क्यू भेक्टर के भइहाल्छ? पी क्यू भेक्टर, ठिक छ, अनि प्लस क्यू आर भेक्टर भइहाल्छ, क्यू आर भेक्टर। त पी आर को डाइरेक्सन यसरी भयो भने यसको डाइरेक्सन यो भयो अनि यसको डाइरेक्सन यो। त दुईवटा सेम डाइरेक्सन छ भने एउटा त्यसको विपरीत हुन्छ, डाइरेक्सन हुन्छ, ठिक छ? त यो सबै आयो नि, त यो सबै हामीहरूको के भयो? भेक्टर जोडको त्रिभुज नियम। त यो कुरा याद राखिलिनु, भेक्टर जोडको त्रिभुज नियम कसरी आयो, ठिक छ? अब हामी पढ्नेछौँ के मध्यबिन्दु साध्य, ठिक छ? अब हामी मध्यबिन्दु साध्यलाई हेर्नेछौँ, ठिक छ? के छ कि मध्यबिन्दु साध्य मिड पोइन्ट थ्योरम। त यो निकाल्नको लागि के गर्नुपर्छ हामीहरूलाई कि एउटा ट्रायङ्गल लिनुपर्छ अनि त्यो ट्रायङ्गल के छ कि एबिसी एउटा ट्रायङ्गल दिएको छ, जसमध्ये एबी भुजाको मध्यबिन्दु ई छ, एसी भुजाको मध्यबिन्दु एफ छ र बिसी भुजाको मध्यबिन्दु डी दिएको छ यहाँ, ठिक छ? त त्यही कुरा यसमा लेख्नुपर्छ के दिएको ट्रायङ्गल एबिसी मा भुजाहरू एबी, बिसी र एसी को मध्यबिन्दुहरू क्रमशः यति दिएको छ, ठिक छ? ई, डी र एफ दिएको छ, ठिक छ? यसमा हामीहरूलाई के प्रमाणित गर्नुपर्ने छ कि एडी भेक्टर के कि AD vector is equal to 1/2 AB vector plus AC vector, यो प्रमाणित गर्नुपर्नेछ। अथवा यसको सट्टामा हामी अर्को पनि प्रमाणित गर्न सक्छौँ, जस्तैको लागि BF भेक्टर के BF vector is equal to 1/2 BA vector अनि प्लस के भइहाल्छ BC भेक्टर, यो पनि प्रमाणित गर्न सक्छौँ। अनि अर्कोमा CE vector is equal to 1/2 के CA भेक्टर अनि प्लस CB भेक्टर, त्यो पनि हामी प्रमाणित गर्न सक्छौँ। त यसमा म के यसलाई प्रमाणित गर्नेछौँ, ठिक छ। यदि यो प्रमाणित भइहाल्छ भने यो दुईवटा आफै भइहाल्छ। जुन तरिकाबाट हामी यसलाई प्रमाणित गर्छौँ नि सेम त्यही तरिकाबाट यो दुवैलाई पनि प्रमाणित गर्न सक्छौँ हामीहरू, ठिक छ। त यसमा के गर्ने, यो प्रमाणित गर्नको लागि यसमा के लिनुपर्छ हामीहरूलाई ट्रायङ्गल ADB लिनुपर्छ। के ट्रायङ्गल ADB मा लिने, ठिक छ। त्यहाँ लेख्ने के ट्रायङ्गल ADB मा, ठिक छ। अनि यसमा के लगाउनु पर्छ भेक्टर जोडको त्रिभुज नियम, भेक्टर जोडको त्रिभुज नियम, ठिक छ, यो लगाउनु पर्छ। योभन्दा अगाडि हामीहरू पढ्यो, ठिक छ नि। त के छ कि ADB मा लिने, ADB मा लिने, त AD vector is equal to के भइहाल्छ, AD vector is equal to AB vector अनि प्लस फेरि BD भेक्टर हुन्छ। यो कुरा याद राख्ने, ठिक छ। यसलाई मैले के इक्वेसन 1 गरिदिएँ। त AD भेक्टर is equal टुमा AB भेक्टर अनि प्लस BD भेक्टर हुन्छ, ठिक छ। त्यस्तै अर्को ट्रायङ्गलमा लिने, ट्रायङ्गल ADC मा लिने, केमा लिने कि ट्रायङ्गल ADC मा, ठिक छ। अनि यहाँ जुन कारण लेख्छु सेम यही कारण लेखिदिनु तपाईँहरू, ठिक छ। यही कारण भेक्टर जोडको त्रिभुज नियम। अनि यसमा पनि हामीहरूलाई AD निकाल्नु पर्छ। त AD vector is equal to के भइहाल्छ कि AC भेक्टर अनि प्लस CD भेक्टर हुन्छ। त्यसलाई के इक्वेसन सेकेन्ड गरिदिनु, ठिक छ। त यो दुवैलाई अब के एड गर्ने, त्यहाँ के लेख्ने समी 1 र समीको अर्थ समीकरण बुझ्नु, ठिक छ नि। समीको अर्थ समीकरण बुझ्नु, समीकरण 1 र समीकरण 2 लाई जोड्दा, ठिक छ। त दुवैलाई जोड्ने, ठिक छ। त के छ कि AD भेक्टर अनि प्लस फेरि AD भेक्टर is equal टुमा AB vector plus BD vector plus AC vector plus CD vector छ, ठिक छ। यति त छ। त AD AD त यहाँ के भइहाल्छ 2AD भेक्टर भइहाल्छ, ठिक छ। अनि is equal टुमा यो AB भेक्टर अनि प्लस फेरि AC भेक्टर छ, अनि फेरि यो दुवैलाई एक ठाउँमा BD भेक्टर अनि प्लस CD भेक्टर छ, ठिक छ। त यसमा के छ कि BD के छ कि BD vector is equal टुमा BD vector is equal टुमा हामी के लेख्न सक्छौँ त BD भेक्टर is equal टुमा हामी DC भेक्टर लेख्न सक्छौँ, ठिक छ। यहाँबाट कुनै कुनै विद्यार्थी के गरिदिन्छ कि BD भेक्टर को इक्वलमा डाइरेक्ट CD भेक्टर गरिदिन्छ, त्यो इक्वल हुँदैन, त्यो इक्वल हुँदैन। किन इक्वल हुँदैन? किनभने यो BD छ नि त, BD हामीहरूले यो BD त्यसको डाइरेक्सन यो साइडमा गयो अनि CD को डाइरेक्सन यो साइड भयो, त्यो दुवै इक्वल भएन, ठिक छ नि। यो BD को डाइरेक्सन यो साइड अनि CD को डाइरेक्सन यो साइड भयो भने यो दुवै इक्वल छैन। यदि यो दुवै इक्वल गर्नको लागि BD को डाइरेक्सन यो साइड छ भने हामीहरू यो DC को डाइरेक्सन पनि यो साइड भइहाल्छ, त BD equal to DC हुन्छ, ठिक छ नि। के BD equal to DC हुन्छ, यो सबै भेक्टरमा लागू हुन्छ, तर वास्तवमा BD equal to the DC हुन्छ। BD is equal टुमा DC त हुन्छ। यदि भुजाको रूपमा हामी यसलाई हेर्छौँ नि, भुजाको रूपमा त BD is equal टुमा हामी CD पनि लेख्न सक्छौँ, BD is equal टुमा DC पनि लेख्न सक्छौँ, DB is equal टुमा CD पनि लेख्न सक्छौँ, कुनै लेख्न सक्छौँ भुजाको रूपमा हेर्छु भने तब मात्र। तर यदि यसलाई हामी भेक्टरको रूपमा हेर्छौँ नि त BD is equal टुमा DC मात्र इक्वल हुन्छ, DC मात्र इक्वल हुन्छ, BD is equal टुमा DC हुनु पर्यो। त्यहाँ के कि BD भेक्टर is equal टुमा DC भेक्टर मात्र हुनु पर्यो। यदि BD is equal टुमा यदि तपाईँहरू CD गरिदिन्छु भने त्यो गलत भइहाल्छ। यदि गर्नु मन छ भने त्यसको अगाडिमा माइनस लगाउनु पर्छ, यो कुरा याद राख्ने, के माइनस लगाउनु पर्छ। जस्तैको लागि यो BD भेक्टर छ हैन, is equal टुमा माइनस तपाईँहरू CD भेक्टर गरिदिनु, केही फरक छैन, यहाँ माइनस छ नि त केही फरक पार्दैन, ठिक छ नि। त त्यही यसमा लेख्नु छ हामीहरूलाई, त्यो BD भेक्टरको सट्टामा तपाईँहरू डाइरेक्ट यो लेखिदिनु, ठिक छ नि। त यो AB भेक्टर अनि प्लस एसी भेक्टर अनि माइनस मैले के यसको साटामा डाइरेक्ट यो लेखिदिएँ, ठिक छ। त के भइहाल्छ सिडी भेक्टर अनि प्लस सिडी भेक्टर, त यो दुवै के क्यान्सल आउट भयो, हट्यो। यहाँबाट के आउँछ मात्र, अब यहाँबाट के आउँछ कि 2 times AD vector is equal टुमा AB भेक्टर अनि प्लस एसी भेक्टर भयो, ठिक छ। एडी मात्र निकाल्नु छ हामीहरूलाई, त एडी भेक्टर is equal टुमा 1/2 AB भेक्टर अनि प्लस एसी भेक्टर छ। यो भयो के एउटा फर्मुला, तपाईहरू यसलाई याद गरिलिनु, ठिक छ। यदि हामीहरूलाई बीएफ निकाल्नु छ त के गर्ने कि बीसी भेक्टर अनि प्लस बीए भेक्टर गरिदिनु, ठिक छ। यो सीई निकाल्नु छ त के गर्ने कि सीबी भेक्टर अनि प्लस सीए भेक्टर गरिदिनु भइहाल्छ, ठिक छ। त यहाँबाट हामीहरूलाई एउटा कुरा के थाहा भयो यसमा कि यदि यो एडी भेक्टर निकाल्नु छ नि, एडी भेक्टर, त जहाँबाट हामी स्टार्ट गर्छौँ नि एडी भेक्टर, त्यहाँ पोइन्टबाट फेरि त्यो दुवैको साइडको पोइन्ट जोडमा लिनुपर्छ। जस्तैको लागि म अर्को इक्जाम्पल लिन्छु। यहाँ हेर, यो एउटा ट्रायङ्गल छ हैन, यो एक्स वाइ जेड छ अनि यहाँबाट एउटा पोइन्ट आएको छ, यो मैले डब्लु मानिदिएँ। त मलाई के लेख्नु छ यहाँबाट कि एक्स डब्लु भेक्टर, ठिक छ, एक्स डब्लु भेक्टर लेख्नु छ हैन, त 1/2 भइहाल्छ यसमा, अनि एक्स वाइ अनि एक्स जेड गरिदिने भेक्टरको रूपमा के कि एक्स वाइ भेक्टर अनि प्लस एक्स जेड भेक्टर गरिदिने भइहाल्छ, त्यसको यति हुन्छ, ठिक छ नि। यो कुरा याद राख्ने तपाईहरू, ठिक छ नि। त यो छ के हामीहरूको मध्यबिन्दु साध्यको थ्योरम यति आएको छ भेक्टरको रूपमा, ठिक छ। यदि यो पोइन्ट छ नि बी पोइन्ट र सी पोइन्टको सट्टामा यदि यहाँ कोअर्डिनेट छ केही x1 comma y1, यहाँ केही कोअर्डिनेट छ अनि यहाँ पनि केही कोअर्डिनेट दिएको छ भने त्यसको मध्यबिन्दु निकाल्ने फर्मुला के भइहाल्छ, ठिक छ नि। मध्यबिन्दु निकाल्ने फर्मुला के हुन्छ त्यो पनि तपाईहरू यहाँ नोट गरिलिनु त्यसलाई पनि, ठिक छ नि। म यहाँ डाइरेक्ट त्यो फर्मुला लेखिदिन्छु, ठिक छ। के छ कि त्यसको फर्मुला भइहाल्छ हैन, एडी भेक्टरको डाइरेक्ट फर्मुला भइहाल्छ 1/2 हैन, यो x1 plus x2 comma y1 plus y2 भइहाल्छ, अनि यो 1/2 ले यसमा मल्टिप्लाई गर्ने त x1 plus x2 अनि डिभाइड बाई 2 भयो, कमा y1 plus y2 अनि डिभाइड बाई 2 भयो। त यो भइहाल्छ यो एडी को के भेक्टरको फर्मुला यो पोइन्ट्सको, ठिक छ नि। यदि यसलाई राम्रोसित बुझ्नको लागि म यहाँ एउटा कोअर्डिनेट कोर्छु अनि त्यसलाई राम्रोसित तपाईहरूलाई बुझाइदिन्छु, ठिक छ। अब के एउटा यहाँ एओबी एउटा ट्रायङ्गल दिएको छ, ठिक छ। यसमा हामीहरूलाई के निकाल्नु छ कि ओसी भेक्टर निकाल्नु छ, के ओसी भेक्टर निकाल्नु छ, ठिक छ। जसमध्ये यो एबी रेखाखण्डमा यो सी पोइन्ट छ, जुन पोइन्टले यो एसी इक्वल टुमा यो सीबी गरेको छ, त यसमा हामी के मध्यबिन्दु थ्योरमको अप्लाई गर्छौँ, ठिक छ नि। त यसमा के भइहाल्छ, यो पोइन्ट निकाल्नको लागि हामी के गर्छौँ कि 1/2 हैन, यो ओए भेक्टर गर्छौँ अनि प्लस ओबी भेक्टर गर्छु। योभन्दा अगाडि हामीहरू पढेका थियौँ, ठिक छ नि, कि मध्यबिन्दु कसरी निकाल्ने, ठिक छ नि, कसरी निकाल्ने भेक्टरको फर्ममा, ठिक छ। यो के छ कि OC vector is equal to 1/2 OC vector is equal to 1/2 OA vector अनि प्लस ओबी भेक्टर भयो, ठिक छ। त ओए भेक्टरको कोअर्डिनेट कति दिएछ, यति छ, अनि ओबी भेक्टरको कोअर्डिनेट कति दिएछ, यति छ। त यो कोअर्डिनेटहरू यहाँ पुट गर्ने, ठिक छ। इक्वल टु 1/2 भयो हैन, पुट गर्ने x1 हैन, अनि के भइहाल्छ कमा y1 भयो हैन, प्लस बिचमा फेरि यसलाई ब्राकेटले घेरिदिनु, अनि यसमा के भइहाल्छ कि x2 comma y2 छ, ठिक छ। अब यो x1 यो यसलाई एक ठाउँमा गर्ने त 1/2 x1 plus x2 comma y1 plus y2 भयो, फेरि ब्राकेट अनि यो 1/2 ले यसमा मल्टिप्लाई गर्छौँ त के आउँछ कि 1/2 into x1 plus x2 comma 1/2 into y1 plus y2 आउँछ, अनि यो टुले यसको तलमा, यो टुले यसको तलमा डिभाइड गरिदिनु त x1 plus x2 अनि डिभाइड बाई 2 भयो, कमा y1 plus y2 अनि डिभाइड बाई 2 भयो। त यो आयो त्यसको के मध्यबिन्दुको फर्मुला आयो, ठिक छ नि। यदि कोअर्डिनेटको रूपमा दिएको हुन्छ भने तब डाइरेक्ट यो फर्मुला यसमा अप्लाई गर्नुपर्छ, ठिक छ। अब हामी यसको एउटा इक्जाम्पल हेर्छौँ। इक्जाम्पल नम्बर 1 मा यहाँ के दिएको छ कि बिन्दु ए र बी का स्थिति भेक्टरहरू यति र यति दिएको छन्। एबी को मध्यबिन्दु एम को स्थिति भेक्टर पत्ता लगाउनुहोस्, ठिक छ। यहाँ के छ कि एउटा यो लाइन बुझिलिनु हैन, अनि यहाँ एउटा ओ छ, ठिक छ, ओरिजिन, अनि यहाँदेखि यहाँसम्म एउटा लाइन छ हैन, यहाँदेखि यहाँ अनि यहाँदेखि यहाँ छ, ठिक छ। यो पोइन्टलाई ए अनि यो पोइन्टलाई बी बुझ्नु अनि यो पोइन्टलाई एम बुझ्नु, ठिक छ। त यो दुवै के छ कि इक्वल छ, ठिक छ। त यो ओए छ नि, ओए त्यसको के स्थिति भेक्टर छ, त ओए को स्थिति भेक्टर यति दिएको छ अनि ओबी को स्थिति भेक्टर यति दिएको छ हामीहरूलाई, ठिक छ। के निकाल्नु छ? एम को स्थिति भेक्टर पत्ता लगाउनुहोस्। त यो एउटा के मध्यबिन्दु साध्य अन्तर्गत पर्यो, किनभने यो दुवै इक्वल छ नि। त ओएम is equal to हामी के लेख्न सक्छौँ भेक्टरको रूपमा? ओएम is equal to कि 1/2 OA भेक्टर अनि प्लस ओबी भेक्टर लेख्न सक्छौँ, ठिक छ नि। यो कुरा याद राख्ने, अगाडि हामीहरू पढ्यो, ठिक छ नि। अनि त्यसको इक्जाम्पल छ ओए भेक्टर अनि प्लस ओबी भेक्टर छ। त ओए भेक्टर कति दिएको छ यो सबै त्यसमा लेख्ने, अनि ओबी भेक्टर कति दिएको छ यो सबै यसमा लेख्ने, ठिक छ। त कति छ कि 1/2 ओए भेक्टर कति छ कि 4i भेक्टर छ, 4i भेक्टर अनि प्लस 3j भेक्टर छ अनि प्लस फेरि ओबी 2i भेक्टर अनि माइनस जे भेक्टर छ, ठिक छ। अब आई आईलाई एक ठाउँमा, जे जेलाई एक ठाउँमा, त 1/2 भयो, 2 4 प्लस 2 6i भेक्टर हैन, अनि यसलाई योबाट सबट्र्याक्ट गर्ने त प्लस 2j भेक्टर भयो, ठिक छ। 2 ले यसमा डिभाइड गर्ने त डिभाइड गर्दाखेरि कति आउँछ कि 3i भेक्टर अनि प्लस 1j भेक्टर हुन्छ, यसको एन्सर भइहाल्छ, यति हुन्छ, ठिक छ। त यो तरिकाबाट तपाईहरु यसलाई सल्भ गर्नु, ठिक छ। त्यसपछि अब हामी हेर्छौँ के कि भित्री विभाजन सम्बन्धी साध्य, इन्टर्नल डिभिजन थ्योरम, ठिक छ। त यसमा के छ कि बिन्दु ए र बी का स्थिति भेक्टरहरू क्रमशः ए र बी छन्, ठिक छ नि। यो बिन्दु ए र बिन्दु बी को स्थिति भेक्टर छ नि, त ए र बी छन् र यी दुई बिन्दुहरू जोड्ने रेखाखण्ड एबी लाई, अब यो दुवै बिन्दु जोड्ने रेखाखण्ड एबी लाई के छ कि एमएन को अनुपातमा भित्री विभाजन गर्ने बिन्दु पी को स्थिति भेक्टर बराबर यति हामीहरूलाई के प्रुफ गर्नु छ, ठिक छ नि। जसमध्ये यो एउटा ट्रायंगल दिएको छ OAB, ठिक छ। एबी रेखाखण्डले यो पी ले के एमएन को अनुपातमा त्यसलाई विभाजन गरिदिएको छ, ठिक छ। जस्तैको लागि यो एउटा रेखाखण्ड छ XY, ठिक छ। अब यहाँ कुनै पोइन्ट छ, त्यो पोइन्टलाई मैले के ए मानिलिएँ, ठिक छ। अब यो पोइन्ट ए ले यो रेखाखण्डलाई के एम र एन को अनुपातमा विभाजन गरिदिएको छ। त्यस्तै छ यसमा यो पी पोइन्टले यो रेखाखण्ड एबी लाई एम र एन को अनुपातमा विभाजन गरिदिएको छ। भन्नुको अर्थ यहाँबाट के हुन्छ कि एपी बराबर यो एम भइहाल्छ र पीबी बराबर यो एन भइहाल्छ। यदि यसलाई हामी अनुपातमा लेख्छौँ नि त कसरी लेख्छौँ कि AP by PB is equal टुमा am by an. भन्नुको अर्थ AP such that PB is equal to MN such that N लेख्छु, ठिक छ। त्यो भयो हामीहरूको के अनुपात फर्ममा। त फर्स्टमा यो लेख्ने, त्यसपछि यो लेख्ने, अनि त्यसको माथि भेक्टर युज गर्ने, तब त्यस यति हामीहरू प्रुफ गर्छौँ, ठिक छ। त त्यही यसमा लेख्ने। त त्यो यति भइसकेपछि यहाँ के लेख्ने तपाईँहरू कि उद्गम बिन्दु ओ हो, यसमा उद्गम बिन्दु के छ ओ हो, हैन। ओए बराबर ए भेक्टर, ओबी बी भेक्टर, OP P भेक्टर छन्। बिन्दु पी ले एबीलाई एमएन को अनुपातमा विभाजन गर्दछ भने तब के हुन्छ कि AP such that PB is equal टुमा M such that N हुन्छ। यो कुरा याद राख्ने, ठिक छ नि। यति हुन्छ, ठिक छ। अब यहाँबाट हामी प्रब्लमलाई सल्भ गर्नेछौँ। त के लिने यहाँबाट कि एपी बाईमा पिबी भइहाल्छ, ठिक छ, is equal टुमा एम बाई एन हुन्छ। अब यसको माथि के भेक्टर युज गर्ने, तर यसको माथि भेक्टर नयुज गर्ने, त एपी भेक्टर बाईमा पिबी भेक्टर भयो is equal टुमा एमएन छ, ठिक छ। अब AP vector is equal to के भइहाल्छ, AP vector is equal to के भइहाल्छ, त एपी भेक्टर लिनको लागि तपाईहरूलाई के एओपी ट्रायंगलमा लिने, के कि एओपी त्रिभुजमा लिनुपर्छ एपी भेक्टरको लागि। त AP vector is equal to के भइहाल्छ, एओ भेक्टर अनि प्लस ओपी भेक्टर। त एपी भेक्टर is equal टुमा के लिनु कि एओ भेक्टर अनि प्लस ओपी भेक्टर भइहाल्छ, ठिक छ। यति त भइहाल्छ। अब यसलाई यदि हामी ओपी भेक्टर अनि माइनस ओए भेक्टर पनि लेख्न सक्छौँ, ठिक छ नि। त यो एपी भेक्टरको सट्टामा पहिला यो लेख्नु, त्यसपछि यो लेख्ने, ठिक छ। त लेख्ने अब यहाँबाट और के छ कि एओ भेक्टर अनि प्लस ओपी भेक्टर अनि डिभाइड बाई फेरि पिबी भेक्टरको सट्टामा पिओ प्लस ओबी लेख्ने, हैन, पिओ भेक्टर अनि plus OB vector is equal टुमा am by an त छँदैछ। अब यो दुवैलाई राम्रोसित लेख्नु हैन, त OP भेक्टर minus OA vector भयो अनि डिभाइड बाई यसमा ओबी भेक्टर अनि minus OP vector is equal टुमा am by an त छँदैछ, ठिक छ, यति त छ। अब यहाँबाट के गर्नु कि क्रस मल्टिप्लाई गर्नुपर्छ, यो एनले यसमा मल्टिप्लाई गर्ने अनि यसले यसमा मल्टिप्लाई गर्ने, त कति भइहाल्छ कि n times OP vector अनि माइनस ओए भेक्टर हैन is equal टुमा एम टाइम्स ओबी भेक्टर अनि माइनस ओपी भेक्टर छ, ठिक छ। एनले मल्टिप्लाई गर्ने यसमा त NOP vector minus NOA vector is equal टुमा MOB vector minus MOP vector छ, यति त छ। अब ओपी ओपीलाई एक ठाउँमा, ठिक छ, त यसलाई इक्वल टु भन्दा यो साइड लेख्छु भने के भइहाल्छ प्लस, त एनओपी भेक्टर अनि plus MOP vector is equal टुमा एमओबी भेक्टर छ हैन अनि प्लस एनओए भेक्टर छ, ठिक छ। त यहाँबाट के कमन आउँछ ओपी, त ओपी कमन लिने, बाँच्छ केसमा कि एम प्लस एन भेक्टर, ठिक छ, एम प्लस एन मात्र बाँच्छ, ठिक छ। अब यहाँबाट यो जस्ताको त्यस्तै छ हैन अनि एनओए भेक्टर छ, ठिक छ। अब यहाँबाट के गर्नु कि ओपी मात्र निकाल्नु छ हामीहरूलाई, त ओपी भेक्टर is equal टुमा यो एमओबी भेक्टर अनि प्लस एनओए भेक्टर अनि डिभाइड बाई तपाईँहरू के यो सबै लेखिदिनु एम प्लस एन। अब यसलाई राम्रोसित लेख्ने सच्याएर therefore OP vector is equal टुमा के भइहाल्छ एनओए भेक्टर अनि प्लस एमओबी भेक्टर अनि divide by M plus N भयो, ठिक छ। त यो आयो हामीहरूको के एउटा फर्मुला आयो, ठिक छ, के कि OP vector is equal to N OA vector अनि प्लस एमओबी भेक्टर अनि divide by M plus N छ, ठिक छ। त यसमा के छ कि ओए भेक्टर ओबी भेक्टर छ नि अनि ओपी भेक्टर छ, त यो ओपी भेक्टरको सट्टामा तपाईँहरू के यहाँबाट यो पी पुट गरिदिनु पी भेक्टर, ओए भेक्टरको सट्टामा तपाईँहरू के ए पुट गरिदिनु ए भेक्टर अनि ओबी भेक्टरको सट्टामा बी भेक्टर पुट गरिदिनु, ठिक छ। त म पुट गरिदिन्छु यहाँ, ठिक छ। त के भइहाल्छ कि ओपी को सट्टामा पी भेक्टर भयो is equal टुमा एन ए भेक्टर भयो अनि प्लस एम बी भेक्टर अनि divide by M plus N भयो, ठिक छ। त यो तपाईँहरू यादै राखिलिनु कि यो एउटा फर्मुला छ के को कि भित्री विभाजन सम्बन्धी साध्य। यदि प्रब्लममा सोध्छ कि भित्री विभाजन सम्बन्धी साध्य को यति बराबर केही केही दिएको हुन्छ अनि भन्छ निकाल्नको लागि, त त्यहाँबाट हामी यो फर्मुला युज गर्नेछौँ, ठिक छ। याद राखिलिनु यो फर्मुला। अनि यो फर्मुला कसरी डराइभ भयो त्यो यहाँ छ, तपाईँहरू यो सबैलाई के नोट गरिलिनु अनि याद राख्नु, ठिक छ। त्यसपछि अब हामी के हेर्छौँ कि बाहिरी विभाजन सम्बन्धी साध्य, एक्सटर्नल डिभिजन थ्योरम, ठिक छ। त यसमा के छ कि यदि बिन्दु ए र बी का स्थिति भेक्टरहरू क्रमशः यति छन्, ठिक छ। यो सबै के छ कि बिन्दु ए र बिन्दु बी का स्थिति भेक्टर दिएको छ, ठिक छ। यसमा के छ कि यी दुई बिन्दु जोड्ने रेखाखण्ड एबी लाई एमएन को अनुपातमा बाहिरी विभाजन गर्ने बिन्दु पी को स्थिति भेक्टर ओपी अथवा पी is equal to यति हामीहरूलाई प्रुफ गर्नु छ, ठिक छ। रेखाखण्ड एबी लाई बिन्दु पी बाट एमएन को अनुपातमा बाहिर विभाजन गर्दाखेरि कति हुन्छ कि यति हुन्छ र यो हामीहरूलाई प्रुफ गर्नु छ, ठिक छ। त यसमा के लेख्ने यसमा कि उद्गम बिन्दु ओ त छ यहाँ दिएको, ठिक छ। ओए को भेक्टर ए भेक्टर दिएको छ, ओबी को पनि छ अनि पी को हामीहरूलाई निकाल्नु छ, ठिक छ। अनि यो ओपी को निकाल्नु छ, ठिक छ। ले एबी रेखाखण्डलाई के छ कि बाहिरबाट एमएन को अनुपातमा विभाजन गरेको छ। यो एबी रेखाखण्ड छ नि, यो एबी रेखाखण्डलाई यो बिन्दु पी ले एमएन को अनुपातमा बाहिर विभाजन गरिएको छ, ठिक छ। त यसमा हामी के लिन्छौँ कि एपी के एपी र पिबी लिने गर्छौँ, ठिक छ। के लिने कि एपी, ठिक छ। अनि एपी लियो हामीहरू, अथवा पिबी नलिएर तपाईँहरू बिपी पनि लिन सक्छौँ, के बिपी मैले लिएँ, ठिक छ। अनि is equal टुमा के एमएन भइहाल्छ, ठिक छ। त यो सबै यहाँ म लेख्छु, ठिक छ। के छ कि एपी हैन such that P BP is equal टुमा am such that an छ। अब यसलाई हामी फ्र्याक्सनको फर्ममा लेखिदिनु बाइको फर्ममा, त AP divide by BP P is equal to M by N त छ। अब यो दुवैको माथि के भेक्टर युज गरिलिनु, त एपी भेक्टर अनि divide by BP vector is equal टुमा am by an हुन्छ, ठिक छ। अब मान पुट गर्ने, AP vector is equal to के हुन्छ, AP vector is equal to के हुन्छ त एओ भेक्टर के भइहाल्छ, एओ भेक्टर अनि प्लस ओपी भेक्टर हुन्छ, divide by BP vector is equal to BP vector is equal to BO अनि प्लस ओपी भइहाल्छ। के हुन्छ कि बिओ भेक्टर अनि प्लस ओपी भेक्टर भइहाल्छ अनि is equal टुमा एम बाई त एन छँदैछ, ठिक छ। क्रस मल्टिप्लाई गर्ने यहाँबाट, ठिक छ। त क्रस मल्टिप्लाई गर्दाखेरि के आउँछ कि एन एओ भेक्टर अनि प्लस एन ओपी भेक्टर आउँछ अनि is equal टुमा फेरि एम बिओ भेक्टर अनि प्लस ओपी भेक्टर छ, ठिक छ। यति त छ, एनले यसमा मल्टिप्लाई गर्यो यति आयो। अब एमले यसमा मल्टिप्लाई गर्ने, ठिक छ। त NAO vector plus NOP vector अनि is equal टुमा कति भइहाल्छ कि एम बिओ भेक्टर अनि प्लस एम ओपी भेक्टर छ, ठिक छ। अब यसलाई तपाईहरू राम्रोसित लेखिलिनु, एओ भेक्टर दिएको छ नि यसलाई ओए भेक्टर गरिदिनु, ठिक छ। त एन ओए भेक्टर मैले गरिदिएँ, त्यहाँ माइनस भइहाल्छ, ठिक छ नि, अनि प्लस एनओपी भेक्टर जस्ताको त्यस्तै is equal टुमा यसमा पनि minus MOB vector plus MOP vector छ, ठिक छ। अब यहाँबाट के गर्नु कि ओपी भेक्टर र ओपी भेक्टरलाई एक ठाउँमा लिने, ठिक छ। त कति भइहाल्छ यसमा एमओपी भेक्टर हैन अनि minus NOP vector is equal टुमा मैले के लिएँ कि यसलाई त्यो साइड गरिदिएँ अनि यसलाई यो साइड लेख्दाखेरि अनि यो त त्यो साइड भयो अनि यसलाई यो साइड गर्दाखेरि कति भइहाल्छ, यो प्लसमा भइहाल्छ, ठिक छ नि। त एमओबी भेक्टर अनि माइनस एनओए भेक्टर भयो, ठिक छ। अब यहाँबाट के कमन आउँछ त्यो कमन लिने, ओपी कमन भयो भेक्टरमा हैन, कमन भयो त बाँच्छ के यसमा कि एम माइनस एन बाँच्छ अनि is equal टुमा यसमा एमओबी भेक्टर अनि माइनस एनएओ भेक्टर छ, ठिक छ। त ओपी भेक्टर निकाल्नु छ त OP vector is equal to के भइहाल्छ कि एमओबी भेक्टर अनि माइनस एनएओ भेक्टर अनि divide by M minus N हुन्छ, ठिक छ। अब यो ओए भेक्टरको सट्टामा हैन ओबी भेक्टरको सट्टामा ओपी भेक्टरको सट्टामा यो मानहरू पुट गरिदिनु, ठिक छ। त कति भइहाल्छ पी भेक्टर is equal टुमा MB vector minus NA vector अनि divide by M minus N छ। यति नै ल्याउनु छ हामीहरूलाई, के छ कि MB vector MB vector minus NA vector अनि divide by M minus N छ। यति नै ल्याउनु छ, यति हामीहरू प्रुफ गरिदिए, ठिक छ। यो फर्मुला तपाईहरू याद गरिलिनु। यदि कुनै क्वेसनमा सोद्धाखेरि बाहिरी विभाजन गर्ने बिन्दु अथवा बाहिरी विभाजन एमएन को अनुपातमा गर्छ त्यस्तो खालको क्वेसन सोध्छ नि त त्यहाँ त्यो फर्मुला हामी युज गर्नेछौँ, ठिक छ। त यो दुवै बुझ्नको लागि बाहिरी विभाजन सम्बन्धी साध्य र भित्री विभाजन सम्बन्धी साध्य बुझ्नको लागि राम्रोसित म यहाँ एउटा इक्जाम्पल सल्भ गर्छु, ठिक छ। अब हामी इक्जाम्पललाई सल्भ गर्नेछौँ, ठिक छ। त यसमा के दिएको छ कि बिन्दु ए र बी का स्थिति भेक्टरहरू क्रमशः यति र यति दिएको छ, ठिक छ। स्थिति भेक्टर बिन्दु ए र बी को दिएको छ। त क्वेसन नम्बर यहाँ कमा के सोधेको छ, बिन्दु एम ले एबी लाई भित्री रूपमा 3:2 अनुपातमा विभाजन गर्छ भने एम को स्थिति भेक्टर पत्ता लगाउनुहोस्, ठिक छ। यहाँ यो 3 के छ कि एम अनि यो 2 के छ कि एन दिएको छ, ठिक छ। त एम को सट्टामा 3 छ र एन को सट्टामा 2 दिएको छ। यहाँ के भनेको छ, भित्री भनेको छ, ठिक छ। त भित्री विभाजन सम्बन्धी साध्यको प्रयोग गर्ने, त त्यसको फर्मुला के भइहाल्छ कि OM vector is equal to के भइहाल्छ कि एम ओबी भेक्टर अनि प्लस एन एओ भेक्टर अनि divide by M plus N भइहाल्छ, ठिक छ। त मान पुट गर्ने, ओबी भेक्टर कति दिएको छ त ओबी भेक्टर यति दिएको छ अनि ओए भेक्टर कति छ यति, त्यसमा यो पुट गर्ने अनि एम को सट्टामा 3 अनि एन को सट्टामा 2 पुट गर्ने, ठिक छ। त मानहरू यसमा पुट गर्ने, त 3 इन्टु ओबी कति छ कि 3i vector minus 4j vector छ, ठिक छ। प्लस एन कति दिएको छ 2 टाइम्स 4i vector अनि प्लस 3j भेक्टर छ, ठिक छ। अनि डिभाइड बाई कति छ कि 3 प्लस 2 छ। 3 ले यसमा मल्टिप्लाई गर्ने, 3 3 जा 9i vector minus 12j vector अनि फेरि यो 2 ले यसमा मल्टिप्लाई गर्ने प्लस 2 इन्टु 4 गर्छु त कति भइहाल्छ 8 आई भेक्टर अनि plus 6 j vector divide by 5 भयो। यो दुवैलाई एड गर्ने अनि यो दुवैलाई सब्ट्र्याक्ट गर्ने, कति हुन्छ सब्ट्र्याक्ट गर्दाखेरि और एड गर्दाखेरि यो दुवैलाई एड गर्छु त 17 भइहाल्छ हैन। त 17 आई भेक्टर हैन, अनि यसमा कति हुन्छ कि माइनस 6 जे भेक्टर अनि डिभाइड बाई 5 छ, यो 5 ले सेपरेट गरिदिनु, ठिक छ। त 17 I vector by 5 comma minus 6 j vector by 5। त यो आयो के कि ओएम को स्थिति भेक्टर यति भयो, ठिक छ। त यो थियो के कि भित्री विभाजन सम्बन्धित, ठिक छ। अब हामी के हेर्छौँ खमा कि बाहिरी विभाजन सम्बन्धित। त बाहिरमा यो कति दिएछ एम, एम दिएको छ 5 अनि एन दिएको छ कति 3 दिएको छ, ठिक छ। त्यसमा पनि हामी सेम फर्मुला युज गर्छौँ, मात्र यहाँ के माइनस भइहाल्छ, ठिक छ। त्यसमा के छ कि ओएन भेक्टर is equal टुमा एमओबी भेक्टर अनि माइनस एनएओ भेक्टर अनि divide by M minus N छ, ठिक छ। मान पुट गर्ने, एम कति दिएको छ अब 5 दिएको छ, 5 अनि ओबी कति छ यसमा कि 3 I vector minus 4 j vector दिएको छ, माइनस फेरि एन कति छ 3 टाइम्स ए 4 आई भेक्टर अनि प्लस 3 जे भेक्टर छ, ठिक छ। मल्टिप्लाई गर्ने अनि यहाँ एम 5 माइनस 3 सल्भ गर्ने, मल्टिप्लाई गरेर 15 I vector minus 20 j vector minus 12 I vector minus 9 j vector भयो अनि डिभाइड बाई 2 भयो, ठिक छ। त योबाट अब यसलाई सब्ट्र्याक्ट गर्ने त कति आउँछ कि 3 आई भेक्टर हैन, अनि यसलाई अनि यसलाई एड गरिदिने त कति आउँछ minus 29 j vector divide by 2 छ, यो 2 ले सेपरेट गरिदिने त 3 आई भेक्टर अनि divide by 2 comma minus 29 j vector अनि डिभाइड बाई 2। त यो आयो हामीहरूको के स्थिति भेक्टर आयो, कसको आयो कि बाहिरपट्टिबाट यदि यो एन बिन्दुले त्यो एबी रेखाखण्डलाई विभाजन गर्छ नि त त्यसको स्थिति भेक्टर यति त्यसको एन्सर भयो। त यसको एन्सर यति आयो अनि यसको एन्सर यति भयो, ठिक छ। यो दुवै तपाईहरू नोट गरिदिनु, ठिक छ। आजको लागि यति नै, फेरि हामीहरू भेटौँला अर्को भिडियोमा अनि त्यो भिडियोमा हामीहरू के त्यसको बाँकी साध्यहरूलाई सल्भ गर्नेछौँ, ठिक छ।